मान्छेलाई चुन्ने हो, हैन? हामीलाई नानी यताबाट गर्नुपर्छ होला। हामीलाई सामान राम्रो चाहिन्छ, तरकारी पनि राम्रो चाहिन्छ, हैन? गोलभेडा आलु किन्दाखेरि पनि दाग नलागेको किन्छौँ हामी। भनिसकेपछि 5 वर्षसम्म यो देशको कानुन बनाउने मान्छे चुन्दा पक्कै पनि निष्ठावान मान्छे, चरित्रवान मान्छे, इमान्दार मान्छे, देशभक्त मान्छे चुन्नुहुनेछ भन्ने मलाई लाग्छ है। तैपनि तपाईहरुको भोट तपाईहरुको अधिकार हो। त्यो बुथमा कोही पनि हुँदैन त्यहाँ यस्तो गर उस्तो गर भन्ने पनि, यस्तो गरिस् भन्ने ठिक छ, नत्र भने मन दुखाउने दङ्गाउने पनि कोही हुँदैन, आफ्नो खुसी हुन्छ हैन। बुथमा भोट हाल्ने, कसलाई हाल्ने, के हाल्ने तपाईहरुको आफ्नो विचार हो। म आज यति एउटा कुरा भन्न चाहन्छु, सरकारको काम सुरक्षा दिनु हो। राम्रो बुझौँ है, सुरक्षा के हो? सुरक्षा, Life is full of risk, life is full of danger. हामी हरेक कुरामा जोखिम र खतराहरूको सामना गर्दै बाँचिरहेका हुनुपर्छ। यो प्रकृतिको नियम पनि हो है। एउटा माछालाई पनि समुद्रमा, नदीमा सानो माछाले ठुलो माछा, ठुलो माछाले हैन सानो माछालाई खाइहाल्छ कि भन्ने पिर, हरेक कुराको पिर, चराचुरुङ्गीको पनि त्यस्तै पिर, मान्छेको पनि पिर, हरेक कुरामा रिस्क। यात्रा गरौँ एक्सिडेन्ट पो हुन्छ कि भन्ने पिर, हैन? भात धेरै खाँदा पनि सुगर पो लाग्छ कि भन्ने पिर। भन्नुको मतलब जोखिमै जोखिमले भरिएको हुन्छ हाम्रो जीवन। वास्तवमा जोखिमबाट टाढा रहनु अथवा जोखिम मुक्त रहनु नै सुरक्षा हो। एउटा सानो बालकलाई, नानीलाई आमा बाबाले कति धेरै हामी प्रोटेक्ट गर्छौँ, कति धेरै सुरक्षा दिन्छौँ, होइन? मेरो नानी यता पो लडिहाल्छ कि भनेर हातमा पक्रेर हिँडाउँछौँ, होइन? बाक्ला बाक्ला न्यानो लुगा लगाइदिन्छौँ, चिसो पो लागिहाल्छ कि निमोनिया पो भासिन्छ कि भन्ने पिर। सरकार भनेको अभिभावक हो, आमा बाबा जस्तै हो। अब त्यो सरकार भनेको चाहिँ के हो त? आकाशबाट बर्सी झर्ने पानी पो हो कि, होइन, असिना पो हो कि, जङ्गलमा पाउने च्याउ पो हो कि भन्दाखेरि लोकतन्त्रमा सरकार भनेको तपाईँको भोट हो। तपाईँ जस्तो मान्छेलाई भोट दिनुहुन्छ त्यस्तै खालको मान्छे माथि गएर सरकार बनाउँछ। धेरै कुराहरू छन्, तर धेरै कुरा राख्न म चाहन्न, होइन? धेरै कुरा गरेर साध्य पनि छैन। हामी एमसिसीको बारेमा खुलेर विरोध गर्छौँ। किन विरोध गरेको भन्नुहुन्छ? अहिले खाडी मुलुकमा हामी के देख्दैछौँ है? त्यस्तो खालको दुर्दशा भोलि यो देशमा नहोस् भन्ने हाम्रो चाहना हो कि होस् भन्ने चाहना छ त यहाँ तपाईँले? हेटौडामा पनि यतातिर बमहरू पड्कोस्, बङ्करमा रुँदै लुक्नु परोस्, है? त्यो खालको हाम्रो चाहना हो। यो देशलाई बचाउनका लागि जसरी मैले अघि भर्खर भने, हाम्रो जीवन फुल अफ रिस्क, जोखिमै जोखिमले भरिएको जीवन छ। त्यस्तै हाम्रो देश पनि जोखिममा छ। त्यो देश जोखिममा छ। अस्ति भर्खर तपाईँको जेनजीको आन्दोलन, कसले गरायो त्यो आन्दोलन, के भयो त्यो आन्दोलन, आन्दोलनले भन्न खोज्या के हो, गर्न खोज्या के हो, कसैलाई थाहा छ यो देशमा? छैन। अहिले हाम्रा खाडी मुलुकमा जाने दिदीबहिनी दाजुभाइहरू रुँदै तपाईँको छैन भिडियो बनाएर पोस्ट गरिरहेको देख्छु। असुरक्षित भए ती देशहरू कसरी असुरक्षित भए भन्दाखेरि मैले भन्दैछु त्यस्तै त्यस्तै त गतिविधिको कारणले होइन। झगडेको सङ्गत गरेर हामीले के सिक्छौँ? झगडा गर्न सिक्छौँ। जाँड खाने मान्छेको सङ्गत गरेर के सिक्छौँ? जाँड खान सिक्छौँ। जुवाडेको सङ्गत गरेर के सिक्छौँ? जुवाई खेल्न सिकाउँछ। एमसिसी पछाडि यो देशमा के पास हुँदैछ भन्दाखेरि एसपिपी। त्यो भनेको के हो भन्दाखेरि सैन्य गठबन्धन गर्ने अनि अन्ततः यो देश पनि युक्रेन जस्तो बन्ने। डरलाग्दो कुराको खुलासा गरिरहेको छु मैले। बाटो बनाउनु ठुलो कुरो होइन, भवन बनाउनु ठुलो कुरो होइन, यो देशको सुरक्षा गर्नु सबभन्दा ठुलो कुरो हो।
भोलि त्यो खालको जोखिममा हामी पर्दैनौँ भन्ने कुरा छैन। अस्तिको जेनजीको आन्दोलनले धेरै सङ्केतहरू देखाएको छ। यो खुलासा डरलाग्दो खुलासा हो। त्यसो भएको कारणले गर्दाखेरि झगडेको सङ्गत नगरौँ भनेर नो एमसीसी भनेको हरका साम्पाङले। यहाँ अकालमा हामी मर्नु छ त? छैन। अहिले के भयो, अन्तर्राष्ट्रिय राजनीति बुझ्न जरुरी छ। अन्तर्राष्ट्रिय राजनीति नबुझिकन राष्ट्रिय राजनीति गर्न सकिँदैन, राष्ट्रिय राजनीति नबुझिकन स्थानीय राजनीति गर्नु हुँदैन, सकिँदैन। हामी एउटा सानो ड्रेनको कुरामा अल्झिरहन्छौँ, एउटा बिजुलीको खम्बाको कुरामा अल्झिरहन्छौँ। आज दुबईमा किन आक्रमण भइरहेको छ, कतारमा किन आक्रमण भइरहेको छ, लगायतका 5-6 वटा मुस्लिम देशलाई मुस्लिम देशले नै किन हानिराखेको छ, त्यसको बिउ कहाँ हो? म शिक्षित हेटौडा, बौद्धिक हेटौडा, विश्लेषण गर्न सक्ने विश्लेषकहरूको हेटौडालाई यी दुई चारवटा प्रश्न सोधेर जान्छु, त्यसको उत्तर तपाईँहरूले आफैले खोज्नु। पहिलाउँदै जानु, पहिलाउँदै जानु, पहिलाउँदै जानु, जरा कहाँ पुग्छ, किन पुग्छ भन्ने तपाईँलाई थाहा हुन्छ। स्थानीय चुनावको कुरा अहिले हामीले तपाईँको सङ्घीय चुनावमा स्थानीय एजेन्डाको कुरा धेरै गरिरहन आवश्यक छैन। त्यो पनि आवश्यक छ, खानेपानी, ट्याङ्की, बाटोघाटो, तर त्योभन्दा ठुलो कुरा हो यो देशलाई बचाउने कुरा, होइन र? भोलिको दिनमा हाम्रो देश रणमैदान बन्यो भने एसपीपी पछाडि त बन्ने त त्यही हो, त्यसपछि त सेनाको बेसहरू यो देशमा बस्छ। त्यो दुबईमा सेनाको बेस क्याम्प छ, साउदीमा सेनाको बेस क्याम्प छ, कतारमा सेनाको बेस क्याम्प छ, कुवेतमा सेनाको बेस क्याम्प छ, इराकमा सेनाको बेस क्याम्प छ भनेर इरानले हानेको हो क्या। भोलि त्यसरी नै तपाईँको छ नि हाम्रो देशमा पनि आइपुग्यो भने के गर्ने? हामीले त्यो खालको देश चाहेको हो। म फेरि पहिलो मेरो वाक्यमा लैजान्छु कुरा, जीवन भनेको सुरक्षा हो है। सुरक्षाभन्दा ठुलो कुरो केही पनि हुँदैन, न समृद्धि सुरक्षाभन्दा ठुलो कुरो होइन, न सुख सुरक्षाभन्दा ठुलो कुरो। तपाईँको जीवन सुरक्षित छैन भने त्यो मृत्यु हो, त्यो खरानी हो। त्यसले गर्दाखेरि यो देशको सुरक्षा गरौँ भनेर श्रम संस्कृति लागेको छ। हामी कुरा गर्छौँ, बेसरी आक्रोशित भएर कुरा गर्छौँ, कहिले बेसरी कराएर कुरा गरिन्छ, ओए बुरुक बुरुक नाचेर पनि कुरा गरिन्छ। मलाई थाहा छ त्यो कुरा किन गर्छौँ त भन्दा यो देशको माया लाग्छ हामीलाई। यो देश गुमाउनु छ हामीले, छ भने छ भन्नुहोस्, हामी पनि बल गर्दैनौँ, ठिक छ, गुमाउनु छ भने छोडिदिन्छौँ हामी पनि। तर मलाई लाग्छ 3 करोड नेपालीलाई यो देशको माया लाग्छ। विभिन्न खालका मान्छेहरू आएका छन् अहिले, पुराना नयाँ, म यस्तो त्यस्तो, यस्तो गर्छु त्यस्तो गर्छु, बाटो बनाइदिन्छु है, भवन बनाइदिन्छु, विद्यालय बनाइदिन्छु, यो त्यो भन्दै आइराखेका छन्। तर यो देशलाई बचाउँछु भनेर कुनै पार्टी आएको छ? एउटै मात्रै पार्टी छ यतिखेर, त्यो हो श्रम संस्कृति पार्टी, हरका साम्पाङले नेतृत्व गरेको पार्टी। यो देशलाई बचाउनुपर्छ, रणमैदान हुनु हुँदैन। कति मर्नु, कहिले आन्दोलनको नाममा मर्नुपर्ने, कहिले जनयुद्धको नाममा मर्नुपर्ने, कहिले जेनजीको आन्दोलनमा मर्नुपर्ने, अब के आन्दोलन आउँछ त्यो आन्दोलनमा मर्नै पर्ने, हामी मरी मात्रै राख्नुपर्ने त है। अब मर्नु हुँदैन नेपाली है, देशमा मर्नु हुँदैन, विदेशमा मर्नु हुँदैन। हामी पैसा कमाउन जान्छौँ, बाकसमा फर्केर आउँछौँ। अस्ति खोइ दुई चारवटा बम लागेर 5-6 जना मान्छे, कति मान्छे मरि पनि सक्यो अरे भन्छ। उसको श्रीमतीले पर्खिरहेको होला पैसा कहिले पठाइदिन्छ मेरो श्रीमानले भनेर केटाकेटीको फी तिर्नलाई। भोलि उसको लास आइपुग्दाखेरि है त्यो विधवाको पीडा महसुस गर्नुहोस् तपाईँ, होइन? ए मलाई त चोट लागेन दुख्दैन भन्ने होइन, तपाईँको शरीरमा लागेको चोटको पीडा मलाई महसुस हुनु सक्नुपर्छ, अनि मात्रै म बाँचेको मान्छे हुँ, अनि मात्रै म जीवित मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश जोगाउने कुरा हो। यो यसपालिको चुनाव भनेको एक थान सरकार गठन गर्ने चुनाव मात्रै हो जस्तो मलाई लाग्दैन। हामीले त्यसरी बुझेका छैनौँ। मिडिया मार्फत म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस् है।
हामी त्यसको विरुद्धमा तपाईँको चाहिँ के अरे मत हाल्छौँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, कस्ता कस्ता मान्छेहरू रहेछन् संसारमा, होइन? हाम्रो मनभित्र बुद्ध हुनुपर्छ। बुद्ध भगवान जन्मेको देश हो यो, होइन? बुद्ध भगवान जन्मेको देशमा हाम्रो मनमा बुद्ध हुनुपर्छ, भगवान बुद्धको वास भएको हुनुपर्छ। म त्यो भन्न चाहन्छु। कोही मान्छे यस्तो छ जुन मान्छेले नढाँटिकन राजनीति गरेको छ भने त्यो राजनीति नढाँटिकन गर्ने मान्छे श्रम संस्कृति पार्टीमा छ। राजनीति भन्ने बित्तिकै यताको उता, उताको यता, यस्तो पर्लाक पुर्लिक, कालोलाई सेतो, सेतोलाई कालो, मान्छे कुट्ने, काट्ने, मार्ने, अपहरण गर्ने, यी सारा कुराहरू पर्छ। डर्टी गेम, डर्टी गेम भनेर आएको पोलिटिक्सलाई सफा गर्नका लागि श्रम संस्कृतिको जन्म भएको छ। हामी स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्छौँ, होइन? धाँधली, अस्वास्थ्य प्रतिस्पर्धा, बाजो, झगडा, यस्तोमा हामी विश्वास गर्दैनौँ। त्यो जनावरले देखाउने चरित्र हो। हामी भगवान बुद्ध जन्मेको देशको मान्छे। आजभन्दा 2500 2600 वर्ष पहिला भगवान बुद्धको जन्म भएको यो ठाउँमा अझैसम्म हामीले सिकेनौँ उहाँको चरित्र। सेम अनस 25 वर्षसम्म पनि हामीले सिकेनौँ, 2500 वर्षसम्म पनि हामीले सिकेनौँ। कहिले सिक्ने? तपाईँको आत्मामा बुद्धता हुनुपर्छ, मेरो आत्मामा बुद्धता हुनुपर्छ, है। हामी तपाईँको चाहिँ अरूको हत्या गरेर, अरूलाई तपाईँको मारेर, काटेर, फसाएर हाँस्ने मान्छे होइनौँ। अरूलाई ठगेर हामी हिँड्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गर्नु भनेको चोर्नु हो, राज्यको ढुकुटी चोर्नु हो, लुट्नु हो। हामी त्यसो गर्दैनौँ। हामी चोरी, डकैती र लुट काटमारमा हामी विश्वास गर्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति भन्ने पार्टी खुलेको छ, जुन श्रम संस्कृतिले भन्छ माटो चुनाव चिन्ह लिएर आएको पार्टीले भन्छ माटोमा पसिना बगाउनु, त्यहाँबाट उत्पादन हुन्छ। यो चुनाव चिन्ह हामीले त्यसै राखेको होइन, यसको गहिरो अर्थ छ। तपाईँको दुई हात त्यो माटोमा, तपाईँको दुई हात तपाईँले चाहिँ के अरे प्रयोग गर्नुपर्छ। पसिना चुहाइसकेपछि त्यहाँबाट उत्पादन हुन्छ। उत्पादन भनेकै तपाईँको चाहिँ समृद्धि हो। उत्पादन छैन भने समृद्धि हुँदैन। अघि भर्खरै मलाई यहाँ जानकारी भयो, हेटौडाको पनि उद्योगहरू त बन्द गरेर छ, होइन? हामी बन्द भएका उद्योगहरू खोल्नेछौँ। इनफ्याक्ट हाम्रो नेसनल एजेन्डामा, राष्ट्रिय एजेन्डामै छ, प्रत्येक पालिकामा कम्तीमा एउटा उद्योग हुनुपर्छ भन्ने हाम्रो तपाईँको चाहिँ एजेन्डामा छ। हेटौडा त यो देशकै एउटा औद्योगिक केन्द्र हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ बन्द भएका उद्योगहरू हामी खोल्नेछौँ। हरका साम्पाङ झुटो बोल्दैन है। मेरो आँखामा हेर्नुहोस्, कहीँ कतै त्यस्तो फरेब, कहीँ कतै धोकाधडी र फ्रड छैन। I speak the truth है। What I think I speak the same, what I speak I do the same है। मेरो सोचाइमा देश, बोलीमा देश, व्यवहारमा देश र आफ्नो जीवनभर देश हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। थुप्रै कुराहरू छन्, गर्दै जाँदाखेरि जति बोल्दा पनि कुरा सकिँदैन, तर धेरै कुरा नगरौँ। बुझ्नेलाई इसारा काफी, नबुझ्नेलाई जिन्दगी भारी। नयाँलाई चुन्नुपर्छ भन्ने म्यान्डेट यदि जेनजीको आन्दोलनको हो भने श्रम संस्कृति मात्रै नयाँ हो है। एउटा पार्टी छ, त्यो पार्टी पहिल्यै उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको हो, होइन? त्यसले गर्दाखेरि only one party is new है। जेनजीको मर्मको पार्टी, हाम्रो भविष्यको मर्मको पार्टी, त्यो भनेको चुनाव चिन्ह माटो लिएर आएको श्रम संस्कृति पार्टी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन्, सबै कुराहरू म गरेर साध्य हुँदैन। यहाँहरू सबैलाई म भन्न चाहन्छु, जीवन सुरक्षा हो, सुरक्षित बनाऊ। विकासको नाममा विनाशहरू भएको देखेँ आज मैले है। एक दुईवटा मिसाइल यतै आएर हेटौडामा पनि पड्क्यो कि क्या हो जस्तो देखेँ घरहरू हेर्दा। मिसाइल आएर पड्केको हो जस्तो लागेन मलाई त है। ती घरहरू त्यसरी निर्मम तरिकाले सरकारले भत्काउनु नहुने, म चाहिँ त्यो भन्छु। श्रम संस्कृतिको सरकारले कुनै मान्छेको बास उठाएर विकास गर्दैन, because हाम्रो विकासको केन्द्रबिन्दु भनेको मान्छे हो। मान्छे मारेर विकास हुन्छ गरिन्छ भने त्यो विकास हामी विकास भन्दैनौँ। मान्छेलाई विस्थापित गरेर उसको गाँस बास कपासको अधिकारलाई खोसेर विकास गर्छु भन्ने हाम्रो प्लान हुँदैन।